आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी नेपालमा बस्दैमा मात्रै नेपाली बन्न सक्दैनौँ। हामी नेपाली बन्नका लागि यो नेपालको माया लाग्नुपर्छ हामीलाई। यो नेपालको बारेमा हामीले सोच्नु जरुरी छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईहरुको सोचाइमा यो देश भर्नका लागि हामी आएका छौँ। तपाईहरुलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृतिले तपाईलाई यो देशसँग जोड्न चाहेको छ। यो देशसँग जोडिन चाहनुहुन्छ? चाहनुहुन्छ? चाहने जतिले दुईटा हात देखाइदिनुहोस् त यसरी। वाउ, हो, हामी अन्तरात्मादेखि यो देशसँग जोडिनु जरुरी छ। सोच्दाखेरि यो देशको बारेमा सोचौँ, बोल्दाखेरि यो देशको हितको बारेमा बोलौँ, काम गर्दाखेरि यो देशको बारेमा गरौँ र मर्नु पर्दाखेरि पनि हामी यो देशकै लागि मरौँ। म त कामना गर्छु मेरो प्राण जाँदै गर्दाखेरि म श्रमदानमै हुनु पाऊँ। देश बनाउनका लागि ठुल्ठुलो ढुङ्गा बोक्दै गर्दा मर्न पाए मेरो जीवन सार्थक हुन्थ्यो होला है। म त्यो चाहन्छु। तपाईहरुलाई आज म एउटा व्यक्तिबाट एउटा श्रमदाताको रूपमा नयाँ जन्म गराउनका लागि आएको हुँ। तपाईहरु नयाँ जन्म धारण गर्नका लागि तयार हुनुहुन्छ? हो, आज हाम्रो नयाँ जन्म हुनेछ। मान्छेले बुझ्दैन, जन्मिने त म त 40 वर्ष 50 वर्ष पहिला जन्मेको, 30 वर्ष पहिला जन्मेको, कताबाट नयाँ जन्म हुन्छ भन्दाखेरि आजबाट हामी यो देशका लागि श्रम गर्ने, यो देशका लागि सोच्ने, यो देशको कर्म गर्ने, देशका लागि पसिना बगाउने श्रमदाताको रूपमा हामी नयाँ जन्म लिनेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो अर्थमा जन्मदिनको हार्दिक शुभकामना छ सबैजनालाई। 10 औँला जोडेर हार्दिक शुभकामना दिन चाहन्छु, हार्दिक सलाम गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी थुप्रै थुप्रै कुराहरू सुन्दै आयौँ। यहाँ म धेरै लामो कुराहरू गर्नु पर्दाखेरि बेलुकैसम्म पनि कुरा गर्न सक्छु, तर धेरै लामो कुरा गरेर फाइदा छैन। छोटोमा बुझ्नुपर्छ। भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गरेर देखाउनुमा छ, हो कि होइन? त्यसो भएको कारणले गर्दाखेरि म धेरै कुराहरू गर्न चाहन्न, तथापि मैले दुई चारवटा कुराहरू यहाँ राख्नै पर्ने हुन्छ। अब हामी यो देशमा नेता खोजिरहन्छौँ, नेता है खोजिरहन्छौँ, नेता बन्न खोज्छ मान्छे है। श्रम संस्कृति पार्टी यस्तो पार्टी हो जुन पार्टीमा नेता सेता कोही पनि छैन। म तपाईँहरूको नेता होइन। श्रम संस्कृति पार्टी मैले नै जन्माएको पार्टी हो। मेरो हरेक कुरा, यो सिद्धान्तदेखि लिएर हरेक कुरा, हर्क साम्पाङ नै त्यो पार्टीको नेता होइन रहेछ भने यहाँ बसेको मान्छेहरू नेता हो? होइन। नेता हामीलाई चाहिँदैन। 21औं शताब्दीको नेपालीलाई नेता चाहिन्छ? चाहिँदैन। हाम्रो दुईटा आँखा छ कि छैन? हामी बाटो देख्न सक्छौँ, बाटो देख्न सक्नुपर्छ है। दुईटा हात हाम्रो छ कि छैन? हेरौँ त, यो दुईटा हात चलाउन सक्नुपर्छ। दुईटा खुट्टा छ कि छैन? छ। केही कारणवश अपाङ्गता भएका, केही फरक क्षमताका मानिसहरू बाहेक हामी सबैको दुईटा हात छ, दुईटा आँखा छ, हो कि होइन? दुईटा खुट्टा छ। यही तपाईँको चाहिँ नि हाम्रो चार पाउ, दुईटा हात दुईटा खुट्टा चलाएर, आँखा प्रयोग गरेर, मगज प्रयोग गरेर, दिमाग प्रयोग गरेर हामी आफ्नो नेतृत्व आफै गर्छौँ। गर्छौँ कि गर्दैनौँ? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँ श्रम संस्कृतिले तपाईँलाई नेतृत्व गर्न आएको छैन, तर तपाईँहरूलाई जगाउन आएको छ। यो देश युगौँ युगदेखि सुतिरहेको देश, यो देश ठिकसँग नउठेको देश, सतीले सरापेको देश भन्छ नि। सतीले सरापेको देश कसरी भयो भन्दाखेरि हामी ठिकसँग जाग्न सकेनौँ, हामीमा चेतनाको विकास हुन सकेन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो चेतनाको कुरा गर्नका लागि हामी आएका छौँ। म आएको छु। के हो चेतना भनेको भन्दा, चेतना भनेको चाहिँ सही र गलत बीचको फरक छुट्याउन सक्ने क्षमता, बौद्धिक क्षमता र सहीको पक्षमा बोल्न सक्ने र तपाईँको चाहिँ हिँड्न सक्ने, व्यवहार गर्न सक्ने क्षमतालाई चेतना भनिन्छ। त्यो चेतना हामीसँग छ, अब हुनु जरुरी छ। सही कुरा हुनुपर्छ भन्नुभयो एकजना युवाले है। यदि हामीसँग चेतना भएको भए हामीले देश बेच्ने नेताहरूलाई भोट दिइरहन्थ्यौँ र ताली बजाउनु पर्छ। हामीले भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरूलाई हामीले भोट दिइरहन्थ्यौँ र रहँदैन थियौँ। गलत काम गर्ने मान्छेहरूलाई नै जहिले जहिले जिताएर पठाउँथ्यौँ र त्यसो भएको कारणले गर्दाखेरि चेतनाको जन्म भएन, हाम्रो जीवनमा चेतनाको प्रभाव भएन। त्यसो भएको कारणले गर्दाखेरि गलतलाई पनि हामीले स्वीकारिरह्यौँ, सहीको पक्षमा हामी आफूले आफैलाई उभ्याउन नसक्दाखेरि यो देशलाई सतीको श्राप लागेको भनेर हामीले यो देशलाई दोषिरह्यौँ। हाम्रो जस्तो देश संसारमा कसैको छैन। यति सानो भूगोलभित्र सबैभन्दा तपाईँको चाहिँ नि अल्लो चुचुरादेखि सबैभन्दा सानो होचो चुचुरासम्म, तपाईँको चाहिँ नि उचाइ भएको जमिनसम्म, हिमाल पहाड तराई वन जङ्गल नदी नाला ताल तलैया खनिज सबै खालको चाहिँ नि तपाईँको चाहिँ नि जैविक विविधता भएको देश एकमात्र हाम्रो देश। हाम्रो देश आज यति राम्रो प्राकृतिक हिसाबले धनी भएर पनि हामी गरिब किन छौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू भन्दाखेरि हामीले जहिले पनि गलत मान्छेलाई, गलत पार्टीलाई, गलत कुरालाई हामीले चाहिँ नि के गर्यौँ भन्दाखेरि बोकिरह्यौँ। हो कि होइन? तपाईँहरूलाई के लाग्छ? म यहाँ कसैलाई गाली गर्दिनँ, तर साँचो कुरा मैले बोल्नुपर्छ। शुद्ध मनले हिँडेको मान्छे, बुद्ध मनले हिँडेको मान्छे, भगवान बुद्धले मलाई झुटो बोल्नु भनेर भन्नुभएको छैन। मेरो पुर्खाले पनि मलाई झुटो बोल केटा भनेर मलाई सिकाउनु भएको छैन। सही कुरा बोल्न सक भनेर चाहिँ तपाईँको चाहिँ मलाई पठाउनु भएको हो। त्यसो भएको कारणले गर्दाखेरि धरान उपमहानगरपालिकाभित्र मैले दशौं वर्ष 15औं वर्षसम्म गरेको सङ्घर्षमा एउटै कुरा थियो, साँचो बोल्ने साहस म गर्छु, अरूलाई पनि साँचो बोल्न लगाउँछु। हामी साँचो बोल्न सक्छौँ कि सक्दैनौँ? सत्य बोल्न सक्छौँ? यहाँ सबैजनाले भन्नु त सक्छ। साँचो बोल्ने हिम्मत गर्छ अब केराबारीले, साँचो बोल्ने हिम्मत गर्छ अब नेपाली जनताले। हामीले जहिले जहिले तपाईँको चाहिँ नि गलत कुराहरू बोकेर हिँडेको कारणले गर्दाखेरि यस्तो भयो। यस्ता मान्छेहरूलाई हामीले नेता बनायौँ जसले हामीलाई झोला मात्रै बोकायो। झोला बोकेर हिँड्ने मान्छेहरू 25 वर्ष भइसक्यो झोला बोकेको, त्यो झोलाभित्र के छ थाहा छैन। यो देशमा हामीलाई झोला बोकाउने मान्छेहरूले हामीलाई नेता भन्यौँ, हामीले बन्दुक बोकाएर हिँडाए हामीलाई, त्यसलाई पनि नेता भन्यौँ। जहाँ गएर त्यसलाई ठोक्दे, त्यसलाई यस्तो गर्दे, तेरो यस्तो उस्तो भनेर चाहिँ हामीलाई दुरुपयोग गरिरहे। हामी एकअर्कामा लडिरह्यौँ, एकअर्कामा फुटिरह्यौँ। त्यस्ता मान्छेहरूलाई हामीले बोकेर कति वर्षसम्म हिँड्ने, कति वर्षसम्म हिँड्ने? अब 30 वर्ष, 40 वर्ष, 50 वर्ष, 60 वर्ष, 70 वर्ष, कति वर्षसम्म हिँड्ने? अब हिँड्ने कि नहिँड्ने है? नेता भनेर भनिसकेपछि त नेतासँग त नियत हुनुपर्छ नि है। कस्तो नियतले आइराखेका छन् साथीहरू भन्दाखेरि एउटा बाटोको ठेक्का पारौँ, 50 लाख गोजीमा हालौँ, 50 लाखको काम झारो टारेर 1 करोडको बिल चाहिँ पास गरौँ भन्ने खालका मान्छे छन् कि छैनन् यो देशमा? त्यस्ता मान्छेहरूलाई हामीले तपाईँको छैन नेता सम्झिरह्यौँ। त्यस्ता ठग, त्यस्ता भ्रष्टहरूलाई हामीले नेता सम्झिरह्यौँ, जसको कारणले गर्दाखेरि देशले सही नेतृत्व पाएन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसो भएको कारणले गर्दाखेरि अब हामीले हतियार होइन औजार उठाउनुपर्छ। हतियार होइन औजार भन्नुहोस् त, हतियार होइन औजार, सबैले भनौँ त एकचोटि काठमाडौँले सुनिन्छ। हतियार होइन औजार, रगत होइन पसिना, रगत होइन पसिना, सबैले भनौँ, सबैले भनौँ, रगत होइन पसिना, सबैले भनौँ। हो, रगत होइन यो देशमा अब पसिना बगाउनु पर्छ, हतियार बोक्ने होइन औजार बोक्नुपर्छ। उत्पादनको कमी छ यो देशमा। हामी यो पूर्वतिर चाहिँ तपाईँको अलिअलि यसो भात खाँदैछौँ विदेशतिर गएर, तर तपाईँको चाहिँ पुरै नेपालको स्टडी गर्नु, अध्ययन गर्नुभयो भने आज कुपोषणले गर्दाखेरि मान्छे 40 वर्षको उमेरमा, 50 वर्षको उमेरमा मरिरहेको छ। भात खाने छैन, भात उत्पादन हामीले गरेनौँ। हामीलाई खालि ठुलो कुरा गर्ने, यताको कुरा उता, उताको कुरा यता, खुरापात गर्ने, अर्को चाहिँ खुट्टा तपाईँको चाहिँ छेक्ने, बाटो छेक्ने, खुट्टा तान्ने, यो मात्रै सिकाउने मान्छेलाई हामीले नेता भन्न मिल्छ? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेताले तपाईँको नाङ्गो आङलाई चाहिँ नि होइन एक सरो लुगा लिएर यसो लगाइदिएर तपाईँको चाहिँ नि सेवा गरेर हुँदैन। त्यसलाई हामी चाहिँ नि नेता भन्दैनौँ। भ्रष्टाचार गरेको पैसाले किनेको एक सरो लुगा चाहिँ जाडोमा लगाइदिनु नि त भनेर चाहिँ एउटा ज्याकेट लगाएर तपाईँको चाहिँ लगाइदिने मान्छेलाई हामी नेता भन्दैनौँ, भन्नु हुँदैन।
नेता त्यो हो जसले ज्याकेट बनाउन सिकाउँछ क्या, बुझ्नुभयो नि है? तपाईँ भोक लाग्दाखेरि तपाईँलाई खाना लिएर खुवाउने मान्छे नेता होइन। नेता त्यो हो जसले तपाईँलाई अन्न उत्पादन गरेर बनाएर आफै खान सिकाउँछ, त्यस्तो मान्छेलाई नेता भन्नुपर्छ। आज देशमा त्यस्तो नेतृत्वको खाँचो छ। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, अब हामी जागौँ। गलत मान्छेलाई हामीले भोट दिइरहेको कारणले, गलत पार्टीहरूलाई भोट दिइराखेको कारणले गर्दाखेरि हाम्रो देश छिमेकी चाइनालाई हेर्नु न, कति वर्ष अगाडि गइसक्यो, 150देखि 200 वर्ष अगाडि गइसक्यो, गएन है? चाइना र नेपालको इकोनोमी, चाइना र नेपालको अर्थतन्त्र, हाम्रो चाहिँ आर्थिक अवस्था दाँच्न मिल्छ अहिले है? हाम्रो छिमेकी कहाँदेखि कहाँ पुगिसक्यो, विश्वमा एउटा शक्तिशाली राष्ट्र बनिसक्यो। हामी नाथे है माग्ने र थाक्नेको देश बनायो यहाँका मान्छेहरूले। हामी अब माग्ने र थाक्नेको देशमा बस्ने हो है? विदेशीको घरमा चाहिँ तपाईँ हामी गएर काम नगरिकन उसको देशमा चाहिँ नोकर गर्न नगइकन हामीले भात खाने स्थिति छ आज? छैन। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब परिवर्तन ल्याउनुपर्छ। परिवर्तन ल्याउने भनेको तपाईँले हो, म एक्लैले ल्याउन सक्दिनँ। त्यो परिवर्तन ल्याउने सबैभन्दा ठुलो शक्ति भनेको तपाईँको मत हो, तपाईँको भोट हो। त्यो भोट परिवर्तन गरेर यसपालि तपाईँहरूले ठुलो परिवर्तन ल्याउनुहुनेछ भन्ने कुरामा म विश्वास गर्छु। तपाईँहरूले परिवर्तन ल्याउने हो। परिवर्तन ल्याउनका लागि हामी यहाँ आएका छौँ। त्यतिकै हावामा चाहिँ 101 छिन जिन्दाबाद जिन्दाबाद भनेर आउँ त्यो टाइम पास गर्नलाई आएका छैनौँ, फोटो खिच्नलाई आएका छैनौँ। हामी यहाँ फोटो खिच्छौँ खिच्न त, तर फोटो खिच्नका लागि मात्रै, रमाइलो गर्नका लागि मात्रै आएका छैनौँ। हामी परिवर्तन ल्याउँछौँ। नेपालीले परिवर्तन ल्याउँछ। म जोडले सोध्न चाहन्छु, केराबारीले परिवर्तन ल्याउँछ? नेपाली जनताले परिवर्तन ल्याउँछ अब? हो। भ्रष्ट दलालहरूलाई, देशका सिमानादेखि लिएर देशका नदीनाला सबै बेच्नेहरूलाई, करोडौँ करोड अरबौँ अर्ब भ्रष्टाचार गर्ने मान्छेहरूलाई अब केराबारीले बोक्नु हुँदैन, नेपाली जनताले बोक्नु हुँदैन। म यहाँहरू सबैजनालाई हार्दिक सलाम गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी फटा मान्छेहरूको पछाडि लाग्नुहुन्छ कि हुँदैन? म यहाँहरू सबैजनालाई श्रम संस्कृतिको विशेषता बताउँछु। हर्क साम्पाङ मैले सुरुमै भने रुखो बोल्छु, झुटो बोल्दिनँ। मलाई तपाईँहरूलाई चिप्लो बोलेर चिप्लाउनु छैन, म यस्तै छु। यस्तै नेतृत्व तपाईँहरूलाई चाहिन्छ, हो कि होइन? ठाउँका ठाउँ ढाँट्ने, यता एउटा ढाँट्ने, उता अर्को ढाँट्ने, दिमागमा एउटा कुरा लिने, बोली अर्को, व्यवहार अर्को गर्ने मान्छे होइन हर्क साम्पाङ। म यहाँहरूलाई श्रम संस्कृति मार्फत बुझाउन चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो समाज सत्यवादी समाज बनाउन चाहन्छ श्रम संस्कृतिले। तर हाम्रो समाज कस्तो छ थाहा छ? हाम्रो समाजले सत्य कुरा सुन्न चाहँदैन है। कसैले ठगिराखेको छ, त्यसले त ठगेको हो नि त भन्यो भने अह हुँदैन, उसको पार्टीको भएकोले उसलाई त ठग भन्नु नमिल्ने, उसको पार्टीको भएको कारणले होइन, उसको पार्टीको भएको कारणले, उसको जातिको भएको कारणले गर्दाखेरि चाहिँ उसको विरोध गर्नु नहुने, यस्तो भन्दैन श्रम संस्कृतिले। श्रम संस्कृतिले के भन्छ भने यदि आफ्नो बाउ आमाले सम्म गलत गरेको रहेछ भने त्यो गलतै हो भन्न सक्छ। श्रम संस्कृतिले भन्नुपर्छ कि पर्दैन? अब नेपाल बिग्रिनुको कारण, नेपाल अहिलेसम्म नबन्नुको कारण के हो त भन्दाखेरि गल्तीलाई ढाकछोप गर्दै बस्ने है। एउटा अम्बक चोर्दै गरेको बालकलाई होइन हामीले ए त्यो गलत हो भनेर भन्यो भने उसले त्यो अम्बक चोर्न, फलफुल चोर्न छोड्छ नि, छोड्दैन? तर हामी के भन्ने भन्दाखेरि वास्ता नगर्ने। आज फलफुल चोर्दै गरेको मान्छेले भोलि अर्काको दोकान चोरिराखेको हुन्छ, अर्काको दोकान चोरिराखेको मान्छेले भोलि ब्याङ्क चोरिराखेको हुन्छ, देश बेचिराखेको हुन्छ। यो तपाईँ हामीले नै गर्दाखेरि यो भएको छ। म नेपाली समाजलाई केराबारीको आदरणीय दाजुभाइ दिदीबहिनीहरूको समक्षमा उभिएर नेपाली समाजलाई यो म भन्न चाहन्छु, यदि कोही मान्छे ठग हो भने त्यो ठगै हो भन्नुपर्छ कि पर्दैन? मेरो जातिको यो हो होइन, मेरो पार्टीको हो है, मेरो समुदायको हो, मेरो ठाउँको हो भनेर अपराधलाई लुकाइरहेका कारणले, बेइमानीलाई लुकाइराखेकै कारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरू हाम्रो देश बन्न सकेन। त्यो अर्थमा यो नेपाली समाज अब परिवर्तन हुनुपर्छ। अब साँचो कुरा मात्रै, तपाईँ साँचो हो भने म साँचो भन्छु, तपाईँ झुटो हो भने म झुटै भन्छु। त्यो साँचो कुरा इमान्दारको पक्षमा, इमान्दारीको पक्षमा नेपाली समाज उभिनुपर्छ कि पर्दैन? त्यो तर्क हामी राख्न चाहन्छौँ, त्यो तर्क राख्न चाहन्छौँ। र म तमाम तपाईँको चाहिँ पार्टीका साथीहरू पनि यहाँ आउनुभएको होला। तपाईँहरूको नेताले यो देशमा असमान सन्धि सम्झौता गरेको हो कि होइन? है, सोध्नुहोस् तपाईँको नेताले, तपाईँको आत्मालाई सोध्नुहोस्। यदि तपाईँको नेताले असमान सन्धि सम्झौता, एमसिसी जस्ता सन्धि सम्झौता, तपाईँको चाहिँ नि कोशीलाई बेच्ने, कर्णालीलाई बेच्ने खालका काम गरेको हो भने तपाईँले त्यो नेतालाई बोकिराखेको किन? है, काँधमा सिनो बोकी हिँडेर हामी सुन्दर देखिन्छौँ र गलत काम गर्नेलाई गलत भन्न सक्नुपर्छ नेपालीले। म सबैजनालाई त्यो भन्न चाहन्छु, नेपालीले अब गलतलाई गलत भन्न सक्नुपर्छ, सेतोलाई सेतो भन्न सक्नुपर्छ, कालोलाई कालै भन्नुपर्छ। एमसिसीका मतियारहरूलाई एमसिसीको मतियार हो भनेको ए हाम्रो त समुदायको मान्छे, हाम्रो जातको मान्छे। एउटा चोरलाई बाबाआमाले यो चोरै हो भनेर पुलिसकोमा बुझाइदिनुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? हो। एउटा फटाहालाई तैँले फटाई गरिस् भनेर भन्नुपर्छ पर्दैन? यो फटाई र बेइमानीलाई ढाकछोप गरिरहने हाम्रो यो कुसंस्कारले गर्दाखेरि नेपाल कहिले नउठेको। हामी बेइमान छौँ, नेपाली समाज बेइमान छ है। कस्तो तरिकाले बेइमान छ भन्दाखेरि हामीलाई ठग्नु छ है, मुर्गा बनाउनु छ, मुर्गा अरे खुब मौकामा चौका हान्ने अरे होइन, उनी क्रिकेट मौकामा चौका हान्नु मिल्छ हामीले? हाँ, मुर्गा बनाउनु मिल्छ कसैलाई? तपाईँले कसैलाई, जस्तै मैले उहाँलाई ठगेँ, उहाँलाई मैले मुर्गा बनाएँ, उहाँले अब उहाँको के अरे पुर्ताल त गर्नु पर्यो। मैले उहाँलाई ल जस्तै पैसा ठगेँ, उहाँको 10 लाख रुपियाँ ठगेँ, अब ठगिसकेपछि अब न्याय माग्नुहुन्छ, न्याय पाउँदैन यो देशमा फेरि, होइन, न्याय पाउँदैन। किनभने ठग्ने मान्छे कुनै न कुनै पार्टीसँग लिङ्क भएको हुन्छ, त्यसले गर्दाखेरि त्यसले ठगिराखेको हुन्छ। ठग्नका लागि पार्टीमा आउने हो। म श्रम संस्कृतिलाई खबरदारी गर्न चाहन्छु, कोही मान्छे श्रम संस्कृतिमा ठग्नका लागि आउनुभएको छ भने अहिले गइहाल्नु, भोलि मैले तपाईँलाई कारवाही गर्नै पर्छ, कुनै न कुनै दिन मैले पत्ता लगाउँछु। त्यसले गर्दाखेरि ठग्नका लागि, अपराध गर्नका लागि, मान्छे कुट्नका लागि, मान्छेको सम्पत्ति लुट्नका लागि श्रम संस्कृति पार्टी होइन है। यहाँ त्यसरी कोही मान्छे आइराख्नु भएको छ, आउनुभएको छ भने गइहाल्नु, तपाईँहरूको स्थान छैन यहाँ, भोलि अपमानित बन्नुपर्छ। तर यो समाजमा के छ, मैले उहाँलाई ठगेँ, अब उहाँको के अरे त पुर्ताल गर्नु पर्यो, उहाँले उहाँलाई ठग्नुपर्ने, उहाँले उहाँलाई ठग्नुपर्ने, हुँदै हुँदै 100जनामा ठग्दै ठग्दै फेरि एकजनाले मलाई फेरि ठगि नै हाल्ने। यो ठगीको चेनलाई हामीले क्रमभङ्ग गर्ने कि नगर्ने? त्यसो हो भनेदेखि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी श्रम संस्कृतिको बाटोमा लाग्नुपर्छ। श्रम संस्कृतिले कुनै पनि गल्तीलाई लुकाउँदैन। अहिले भर्खरै हाम्रो उपाध्यक्षको कुराहरू सुन्नु भएको होला होइन? अरू जस्तो भए हामी पनि सिग्नेचर क्याम्पेन गर्थ्यौँ, सिग्नेचर क्याम्पेन गर्थ्यौँ है। पार्टीको अध्यक्ष जेलमा छ, उही अध्यक्ष भनेर बसिराखेको छ है। त्यस्तो पनि हुन्छ र? हामी त्यो गर्दैनौँ, त्यो संस्कृति होइन श्रम संस्कृति। म सबैजनालाई भन्न चाहन्छु, श्रम संस्कृति भनेको प्रगतिको, उन्नतिको मार्गमा यो देशलाई जोड्ने र एक भएर चाहिँ इमान्दार मान्छेहरू एक भएर इमान्दार नेपाल, इमान्दार समाज बनाउने अभियान हो। यहाँहरू सबैजनालाई म जोडिनका लागि अनुरोध गर्न चाहन्छु। तपाईँहरू तयार हुनुहुन्छ? तपाईँहरू तयार हुनुहुन्छ? तपाईँहरू तयार हुनुहुन्छ? हो। अब हामी यो देशमा इमान्दार मान्छे बनेर आज तपाईँहरूले यो केराबारीको यो कार्यक्रम स्थल छोडेर जाँदै गर्दा तपाईँ एउटा नयाँ मान्छे बनेर जानुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी झुट बोल्दैनौँ। सबैले भनौँ त, अब हामी झुट बोल्दैनौँ, अब हामी बेइमानी गर्दैनौँ, अब हामी कसैलाई ठग्दैनौँ, अब हामी भ्रष्टाचार गर्दैनौँ र भ्रष्टाचार र बेइमानीलाई सहँदैनौँ पनि। हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देश बिग्रिनुको कारण के पनि छ भने हामी सत्य कुरा सुन्न मान्दैनौँ, र सत्य कुरा बोल्न सक्दैनौँ। सत्य कुरा बोल्यो भनेदेखि त गाली आइहाल्छ, होइन? अरूको मन दुखिहाल्छ भन्छौँ। त्यसो भएको कारणले गर्दाखेरि अब सत्यवादी केराबारी र सत्यवादी नेपाल बन्नुपर्छ भन्ने म भन्न चाहन्छु।